आज हामी फोक्सुन्डो स्वास्थ्य चौकीका इन्चार्ज डाक्टर पारा सरसँगै हाम्रो ताप्लेजुङका युवा टिमहरू, ताप्लेजुङ माध्यमिक विद्यालयका युवा शिक्षकहरू टिमहरू हामी आज थेम्चाको नजिकै भएर छुइक्या तालमा जाँदैछौँ। हाम्रो अहिले बिहान यो फ्रेस इन्भाइरोमेन्टसँगै हाम्रो यात्रा जारी छ। भर्खरै हाम्रो यात्रा सुरु गरेका छौँ। करिब 11 बजीतिर हामी त्यहाँ तालमा पुग्नेछौँ। नेपालका उत्कृष्ट तालहरू मध्येको एउटा ताल हो। नेपालको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल जस्तै जस्तै देखिन्छ यो ताल। त्यहाँ हामी पुगेर आज हामी फोटो भिडियो सुट गर्नेछौँ। हामी यो नयाँ ताल, हामी छुइक्या तालतिर प्रस्थान गर्दैछौँ। हामी अहिले रिके नजिक नजिक पुग्न लागिरहेका छौँ। करिब 11 बजीतिर हामी त्यो तालमा पुग्ने जानकारी प्राप्त भएको छ। हाम्रो यात्रा जारी छ। यो र्याची गाउँको यार्चा गुम्बा कलेक्सन गर्दाखेरि बस्ने बस्ती हो। त्यहाँ याक पनि छ। प्राकृतिक रूपमा एकदमै सुन्दर छ यो। आलु पनि फलिरहेको छ, सबै देख्नु भएको छ। निकै रमाइलो हुन्छ यो समर सिजनमा। मान्छेहरू यार्चा टिप्दै रमाउँदै यहाँ भलिबल प्रतियोगिता हुन्छ, सबै कुराहरू खेलकुद आयोजना हुन्छ। निकै राम्रो ठाउँ।
हामी अहिले सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कोर एरियामा छौँ। हामी यो कोर एरिया नै हो होइन?
हो।
हाम्रो यात्रा यसपछि छुइक्या तालसम्म हुनेछ। एकदमै समथर भूभाग छ।
यो पल पनि ल्याउनु कि सर, यो वाइल्ड ऱ्याबिटको वाल हो यो।
यहाँ हामीले एउटा
वाइल्ड ऱ्याबिटको हो कि यो सुरुङ।
दृश्य हो, सुरुङ हो यो। यो चाहिँ वाइल्ड ऱ्याबिट अर्थात् जङ्गली खरायो हो। यहाँबाट पुवाल पारेर एक ठाउँबाट पुवाल पारेर अर्को ठाउँमा यी निस्किने दुलो बनाएको हुन्छ सुरुङ। मेरो अगाडि हाम्रो ताप्लेजुङ माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ लोकेश सर, निमा सर अलि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडितिर हिँडिराखेको छु। हामी यो अहिले पुतमा चौर आसपासको क्षेत्रमा छौँ। चारैतिर डाँडाकाँडाले घेरिएको यो क्षेत्र, बिचमा भने केही समथर जमिन छ। आज
ठ्याक्कै कैलाश पर्वत जस्तो देखिने हिमाल मैले क्यामेरामा कैद गरेको छु, तपाईले पनि हेर्न सक्नुहुन्छ।
खोला लैजाउँ न किन?
ए आज खामसुम सरको पुरै यहाँ निकालेछ।
ओहो, मेरो आन्द्रा भुँडी नै यहाँ निस्क्यो।
यो मुस्ताङी गाँजा हो। यसलाई चाहिँ पर्पल हेज भनेर चिनिन्छ। यसको किनभने यसको कलर हेर्नु न पर्पल छ नि, यो चाहिँ गाँजाको लागि एकदम उत्तम औषधि भनेर चाहिँ चिनिन्छ। चाहिँ हाम्रो यो डोल्पा जिल्ला सेफ फोक्सुन्डो वडा नम्बर 9-8 मा मजाले प्रशस्त मात्रा पाइन्छ। यसलाई राम्रोसँग सदुपयोग गर्नु सकेमा यसबाट चाहिँ राम्रो लाभ लिन सकिने सम्भावना देखिन्छ।
डेलिसियस, मिठो छ सर।
यो हेर्नुहोस् त, यो फलको नाम नेपाली नाम थाहा छैन र यसको नाम चाहिँ हाम्रो लोकल भाषामा चाहिँ सेरोगा हो है। यो सेरोगा एकदम बहुत टेस्टी हुन्छ, स्वादिलो हुन्छ। यो यसको भित्र बिउ हुन्छ, बिउ चाहिँ खानु हुँदैन। यो बाहिर बाहिर चाहिँ यसरी खाएपछि यो एकदम जडीबुटीको हिसाबले पनि एकदम राम्रो मानिन्छ। यो चाहिँ त्यो हो के अरे के भन्छ सरप्स हो, सरप्स हो। यो यो चाहिँ यसको फुल चाहिँ सेतो फुल छ, यसको काँडा हुन्छ है। सेतो फुल फुलेर चाहिँ यसको चाहिँ अब यो ठ्याक्कै यो वैशाख जेठमा चाहिँ यो सेतो फुल फुलेर अनि यो भदौ महिनामा चाहिँ यो ठ्याक्क खाने बेलामा हुन्छ। यो पाकेपछि यो रातो हुन्छ, कुनै डार्क रेड पनि हुन्छ यो।
पहिला ढुङ्गा देखाउनुहोस्। त्यो ढुङ्गा चाहिँ नि पहिला पहिला धेरै वर्ष पहिला एकजना लामाले यो गुहेली गुमाएर हान्दाखेरि ढुङ्गा उछिटेर यहाँ आएर बसेछ ट्याक्क लाएर। यो चाहिँ अब अहिले एकदम ट्याक्क बसेको अवस्था छ है निमा सर। हस् त, धन्यवाद।
ए त्यस्तो पो।
यता साइडको चाहिँ अब उछिटेर सानो सानो ढुङ्गाहरू होला।
लामाले भन्दाखेरि फेरि हाम्रो लामाले होला नि फेरि यार।
म आउँछु भन्नुपर्छ।
ढुङ्गा नपर्छ हेर्नु त।
ओइ, मैले फालेको होइन है।
तर त्यो तल्लोको त्यो लामो ढुङ्गो छ नि, त्यो ढुङ्गो चाहिँ मैले गुलेली खेल्थेँ त्यो ढुङ्गालाई पहिला म।
हामी अब यो थेम्चा तालतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो अगाडि सरहरू हुनुहुन्छ तिनजना, मेरो पछाडि पनि सरहरू आउँदै हुनुहुन्छ। अब कति लाग्छ सर यहाँबाट?
अब यहाँबाट लगभग 3 घन्टा जति होला।
3 घन्टा? ल ठिक छ, हाम्रो निमा सरले 3 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। अब हामी उकालो जानुपर्छ होला सायद।
यहाँबाट लगभग 1 घन्टा त्यसो 2 घन्टा उकालो भन्नु।
उकालो, ओहो 3 घन्टा ल। अब सिधै ठाडो उकालो करिब 2 घन्टासम्मको यात्रा गर्नुपर्नेछ। हामी थकाइ लागेर आराम गर्दै तातो पानी पिउँदै, चिसो पेय पदार्थहरू कोकहरू पिउँदै उकालो अगाडि बढिरहेका छौँ। यहाँ वरिपरिको दृश्य एकदमै हेर्न लायक र सुन्दर देखिएको छ। मैले तपाईँलाई वारिपारिको दृश्य पनि देखाइराखेको छु। यसपछि हामी करिब 2 घन्टा ठाडो उकालो चढ्नुपर्ने भएकाले हामी बिस्तारै आराम गर्दै गर्दै हिँडिरहेका छौँ र खोलाको साइडमा एकदमै रमाइला राता फुलहरू फुलिरहेका छन्। सुन्दर फुल छन् यिनीहरू। र यहाँको स्थानीयले यो फुल पाकिसकेपछि यसको मसला, चियाको मसलाका रूपमा युज गर्ने रहेछन्। यो चाहिँ बुकी फुल पनि भन्दो रहेछ या चमा फुल पनि भन्दो रहेछ यहाँको स्थानीयहरूले। यसको वास्तविक नेपाली नाम चाहिँ मलाई थाहा भएन। हामी अहिले छुइक्या तालको छेउमा आइपुगेका छौँ। तपाईँले तालको दृश्य देखिरहनु भएको छ। ताल वरिपरि घोडाहरूको बथान चरिरहेको छ। घोडाको बथान वरिपरि फुलेका फुलले तालको सुन्दरतालाई थप सुन्दर बनाइरहेका छन्। ताल हेर्न लायक देखिएको छ। यो ताल केही वर्ष पहिले मात्रै अस्तित्वमा आएको हुनाले पुरानो पुस्ताले यो तालको बारेमा खासै जानकारी नभएको बताउने गर्छन् भने यो तालको करिब 1 घन्टा माथि एउटा अर्को ताल छ। त्यो ताल र यो ताल अलग अलग भएको हुनाले यसलाई छुइक्या ताल अर्थात् छुट्टिएको ताल भन्ने गरिँदो रहेछ। यो तालको पानी अत्यधिक निलो र कञ्चन पानीको ताल, वरिपरि नाङ्गा हिमालहरूले घेरिएको र बिचमा केही समथर भूभाग, त्यसमा सफा पानीको ताल रहेको यस छुइक्या ताल। यो छुइक्या ताल घुम्नका लागि आन्तरिक तथा बाहिरी पर्यटकहरू वर्षेनी 2000 देखि 3000 को सङ्ख्यामा यो तालको भ्रमण गर्ने र यसको सुन्दरतामा लीन हुन यहाँ पर्यटकहरू घुम्न आउने गर्दछन्। यसको समुद्री उचाइ 4702 मिटर रहेको छ। यो नेपालको डोल्पा जिल्लाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र रहेको से फोक्सुन्डो गाउँपालिका वडा नम्बर 8 अवस्थित छ। यो ताल निर्जीव ताल हो। यहाँ कुनै पनि जलचरको उपस्थिति छैन, अर्थात् जल पन्छीहरूको पनि उपस्थिति देखिँदैन। यो ताल जाडो समयमा जम्ने र बर्खायाममा पग्लने हुनाले यहाँ कुनै पनि जलचरहरूको उपस्थिति नभएको हुनसक्छ। ताल वरिपरि घोडाको बथान अर्थात् घोडाहरू चरिरहेको देख्न सकिन्छ।
जसले तालको सुन्दरता अझै बढेको भान हुन्छ भने पल्लो छेउमा ठिङ्ग उभिएको पहाडको छाया तालको बीच भागमा पर्ने हुनाले पनि तालको सुन्दरता थप सुन्दर देखिएको भान हुन्छ। तपाईले यस तालको भ्रमण गर्नका लागि सदरमुकाम दुनी बजारबाट करिब 2 दिनको यात्रा तय गर्नुपर्नेछ। यो तालको केही माथि 1 घन्टा माथि पुरै हिउँको पहाड हुन्छ। तपाईँ जुन सिजनमा आउँदा पनि यहाँ हिउँ खेल्न पनि पाइन्छ र चिसो पानीको स्पर्श र वरिपरि प्राकृतिक सुन्दरताको सँग रमाउन पाइन्छ भने यहाँ चाहिँ अलिकति लेक लाग्ने समस्या चाहिँ धेरै छ, किनभने यसको समुद्री उचाइ एकदमै माथि भएकाले तपाईहरूले एकदम सुरक्षित भएर यो तालसम्मको यात्रा गर्नुहोला। र यो ताल एउटा अलौकिक ताल मध्येको एक ताल हो। ठ्याक्कै यसको आकार तिलिचो तालभन्दा केही फरक छैन। तिलिचो ताल जस्तै जस्तै देखिन्छ यो ताल। तपाईले दृश्यमा पनि देखिरहनु भएको छ। म अझ माथि भ्यू पोइन्टमा पुग्न सकिएको छैन साथीहरू। म यो तालको छेउबाटै यो भिडियो बनाइराखेको छु। तपाईलाई थोरै भए पनि यो तालका बारेमा जानकारी गराएको छु। यो ताल एकदमै यहाँ चाहिँ बौद्ध सम्प्रदाय र बोन्पो सम्प्रदायका मानिसहरू बस्ने भएकाले तालको वरिपरि ध्वजा पतङ्गाहरू प्रशस्तै टाङ्गिएका छन् र तपाईले यो याकहरूको बथान पनि देखिरहनु भएको छ। यहाँ याकहरू प्रशस्तै पाउने र यहाँ याकको दही, मही र छुर्पीहरू खान पनि पाइन्छ। केही समयपछि हामी यो ताल घुमेर हाम्रो गन्तव्यतिर लाग्ने तर्खरमा छौँ। यो वरिपरिको दृश्य हो। तपाईले याक चरिराखेको देख्नुभएको छ। यहाँ हामीलाई देखेर याकहरू तर्सेका छन्, भागिराखेका छन्।